तपाईँको नाम
मेरो प्रसाद हो।
र तपाईँको जुन घर जग्गा पहिरोमा अब होइन बगेको हामीले खबर पायौँ, खास के कस्तो छ, के कसरी भएको थियो भनिदिनुहोस् न।
मेरो चाहिँ बुवा आमा लगिदियो, घर लगिदियो।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो र बस्नुभयो?
म चाहिँ उता मकालुतिर
मकालुतिर के गर्नुहुन्थ्यो? तपाईँ घर त्यता हो कि
होइन काममा गएको।
काम गर्नुहुन्थ्यो?
हजुर।
ए श्रीमती छोराछोरीहरू चाहिँ कहाँ?
मेरो श्रीमतीहरू मेरो ससुराल घरमै थियो।
माइती घरमा।
माइती घर।
विशेष गरी म त एउटा सानो एउटा व्यक्ति हुँ जो कुनै सरकारी निकायबाट कुनै सङ्घ संस्थाबाट होइन, नितान्त व्यक्तिगत रूपमा मलाई विश्वास गरेर सहयोग गर्नुभएको रकमबाट म उहाँलाई उहाँको यो दुःखको बेला सानो एउटा मलमपट्टिको काम हुन्छ भनिकन म यति बेला उहाँलाई रु 3000 रुपियाँ दिन चाहन्छु। यो स्वीकार्नुहोस् है त 3000 रुपियाँ। र यता तपाईँको नाम
मेरो नाम सुदन राई।
अनि तपाईँको यो अहिले जुन बाढी पहिरोले के के चाहिँ क्षति गर्यो त तपाईँको?
अब मेरो घर लगायत मेरो सम्पूर्ण मेरो घरमा भएको सम्पत्तिदेखि लिएर सबै फलफलितदेखि लिएर सम्पूर्ण खेतीपाती सबै
तपाईँको जस धन क्षति भयो, तपाईँको जन त क्षति भएन होला होइन?
जन क्षति भएन होइन।
के कसरी तपाईँहरू बस्नुभयो त्यो चाहिँ जन चाहिँ कसरी क्षति हुनु भएन? तपाईँ कहाँ हुनुहुन्थ्यो?
मेरो श्रीमती र मेरा छोराहरू माइतमा हुनुहुन्थ्यो र म एउटा रोजगारीको सिलसिलामा मकालु गएका थियौँ। त्यस बेला हजुर त्यस क्रममा चाहिँ म बचेँ र मेरो त्यस अब श्रीमती पनि बच्नुभयो, उहाँहरू पनि बच्नुभयो र म पनि बचेँ।
त्यही क्रममा तपाईँ बस्नुभयो। तपाईँको यो दुःखमा हामी दुखित छौँ। आज मैले तपाईँहरूको यो अवस्थालाई बुझेर जति पनि हाम्रो सहयोगीहरू हुनुहुन्छ उहाँहरूमाझ मैले अनुरोध गरेँ होइन, त्यतिखेर उहाँले मलाई विश्वास गरेर सहयोग गर्नुभएको रकमबाट तपाईँलाई चामल हिजो नै प्रत्येक घरानाको हिसाबले घरको हिसाबले हामीले बाँडिसकेका छौँ। र यति बेला तपाईँलाई पनि केही मलमपट्टि स्वरूप रु 3000 रुपियाँ म तपाईँलाई सहयोग गर्न चाहन्छु। यो तपाईँले स्वीकार्नुहोस् है त। हुन्छ। भाइको नाम?
विनोद गुरुङ राई हो।
भाइको चाहिँ के के क्षति भयो त्यो पहिरोमा चाहिँ?
मेरो बुवा आमा र घर अब घर लग्यो,
तपाईँको चाहिँ मतलब धन जन नै क्षति भयो होइन त?
सब धनझनै क्षति भयो।
कतिजना परिवार हुनुहुन्थ्यो? तपाईँ चाहिँ कसरी बस्नुभयो त?
म मकालुमा त्यतिखेर थिएँ,
तपाईँ पनि कामै गर्नुहुन्थ्यो मकालुमा?
मकालुमा काम गर्न गएको थिएँ।
घरमा कतिजना परिवार चाहिँ पहिरोले लग्यो त?
मेरो आमा बुवा र ममा,
आमा बुबा ममा कति परिवार तपाईँ छोराछोरी कतिजना?
म एकजना र मेरो दिदी एकजना हुनुहुन्छ।
दिदी चाहिँ कहाँ हुनुहुन्छ?
तिनी दिदी पहिला जानुभयो।
पहिलो बिहे भएर गइसक्नु भएको? ए भनेपछि तपाईँको बाँकी परिवार सबै परिवार लग्यो। कति दुःख लाग्दो कुरा। अनि अहिले दिदी पनि बिहे भएर गइसक्यो, तपाईँ एक्लै हुनुहुन्छ होइन?
हजुर।
अनि एक्लो अवस्थामा कस्तो महसुस भइरहेछ, के सोच्नुहुन्छ त?
एक्लो।
दुःख लाग्छ होला होइन? अरूको परिवारलाई हेर्नुहुन्छ, आफ्नो त परिवार पनि छैन, आफ्नो सानो होइन गाउँठाउँको आफ्नो घर पनि, अनि घरमा भएका जति पनि आफ्नो धनहरू थिए होइन, अनाजहरू अनि सब पैसाहरू थियो होला, सबै बगाइ लग्यो है।
हजुर।
त्यसपछि तपाईँले जुन आफ्नो घर पहिरो लगेपछि तल बेसिन्दा खोलाको सायद फेदमा नै अब गाडीको छ होइन, कस्तो फिल लाग्छ त्यहाँ हेर्नुहुन्छ होला, कहीँ हेर्न झर्नु भएको छ कि छैन?
तल चाहिँ हेर्नु गएको छुइनँ, माथिदेखि हेरेको मात्रै हो।
हेर्दा कस्तो लाग्छ? आफ्नो घर सम्पत्ति सबै गएको छ, त्यसमा आफ्नो आमा बाबा परिवारै बगाइ लगेका छन् सदा सदाको लागि, कस्तो फिल हुन्छ?
त्यो कस्तो दुःख लाग्छ, कस्तो नहेरौँ जस्तो लाग्छ। त्यो पहिरोलाई चाहिँ आफ्नो सपना जस्तो भइदिएको भए हुन्छ जस्तो लाग्छ कि त्यो पहिरो गएको चाहिँ मलाई।
त बिहे त गर्नुभएको छैन नि?
छैन।
बिहे गर्नुभएको छैन। अनि अब के सोच्नु भएको छ त, अबको दिनहरू कसरी बिताउँछ जस्तो लाग्छ?
अब अब पढ्न मन छ, अरू
कति पढ्दै हुनुहुन्थ्यो?
पढेको पढ्न छोडेको चाहिँ एक वर्ष हुन आँट्यो। 9मा पढ्दै थिएँ। त्यस्तै अब समस्या घरमा पनि भयो, त्यही भएर छोडेको मैले।
घरमा आर्थिक कमजोरी होइन, पैसा नभएर घर छोड्नुभयो।
अब पढ्न मन त छ, अब।
अनि अब के गर्नुहुन्छ त? अब रात थापेर त सधैँ जिन्दगी चल्दैन होला पक्कै पनि होइन? अनि तपाईँको अन्त घडेरी छ कि छैन?
छैन।
घडेरी छैन अन्त?
छैन।
अनि अब तपाईँको लागि चाहिँ हामी सहयोग गर्ने हाम्रो सहयोगीहरू हुनुहुन्छ होइन, सङ्घ संस्थाहरू छ, तपाईँ के चाहनुहुन्छ त, के भन्नुहुन्छ त्यति बेला, के गरिदिए हुन्छ जस्तो लाग्छ?
तपाईँहरूले सहयोग गर्नुभयो भने म पढ्छु जस्तो लाग्थ्यो मलाई। अब पढ्न मन छ त्यसो।
अनि तपाईँलाई सरकारबाट राहतले अनि तपाईँलाई पढ्न पुग्छ त, तपाईँको इच्छा पुरा हुन्छ त?
अब नपुगे अब आफूले के गरौँ गरेर पढौँ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले अहिलेसम्म राहतमा के के पाउनु भएको छ, नगदहरू अथवा रासन पानी के के पाउनु भएको छ?
यो चामल दाल अब त्यस्तै हो, नगद
कति कति पाउनुभयो? दाल कति केजी पाउनुभयो, चामल कति पाउनुभयो?
चामल भनेको 2-3 बोरा हो आयो।
2-3 बोरा चामलले कति पुग्छ? एक बोरा चामलले कति पुग्छ?
एक बोरा चामलले एक्लैलाई पुग्छ एक महिना जति नै। अब
एक महिना। ल, 3 बोरा चामलले 3 महिना पुग्यो। तपाईँको अब अहिले तपाईँको चामल चाहिँ मैले त सिसारमा बुझाइसकेको छु है, एक बोरा चामल होइन लिएर जानु होला, त्यसले अर्को 4 महिना पुग्छ। 4 महिनापछि सधैँभरि चामल पाइरहेको छु जस्तो लाग्छ कि कस्तो लाग्छ?
पाइरहेको जस्तो लाग्दैन।
त्यसपछि तपाईँ के गर्नुहुन्छ त, सोच के छ त? अब
त्यहाँ नआए त अब रात नआएपछि आफूले अब गरेर खानुपर्छ जस्तो लाग्छ। अब
गरेर त खानुहुन्छ, लेबर गर्नुहुन्छ होला, तपाईँलाई भातै मात्रै खाना हुन्छ नि त, तपाईँ पढ्ने मौका पढ्ने त पुग्दैन नि त। तपाईँलाई राहतबाट, वडाबाट, पालिकाबाट, सरकारबाट तपाईँलाई पढाइ त दिनुहुन्न नि त, होइन र?
हजुर
कहीँ कुनै सङ्घ संस्थाले तपाईँलाई चाहिँ यो तपाईँको दुःखलाई बुझेर उहाँले तपाईँलाई पढाउने, तपाईँको रेखदेख गर्ने, तपाईँलाई सहारा दिने उहाँ निस्किनु भने तपाईँ तयारी हुनुहुन्छ कि हुनुहुन्न?
तयारी छु।
तपाईँको दुःखमा होइन म त के नै गर्न सक्छु र, म त एउटा पात्रो मात्र हुँ, म त एउटा पात जस्तो हुँ, हावा नआई चल्दैन। जस्तै सहयोगीहरूले सहयोग नगरेसम्म म पनि चल्न सक्दिनँ। त्यही सहयोगीहरूको सहयोग र विश्वास पाएर यहाँसम्म आएको छु। तपाईँको यो दुःखको बेला मैले तपाईँलाई थोरै सहयोग गर्न चाहन्छु, उहाँहरूको सहयोगबाट छुट्याएर 2 3 4 5 यो 5000 रुपियाँ तपाईँको लागि है त म दिन चाहन्छु, स्वीकार्नुहोस्। र यता हाम्रो बहिनी हुनुहुन्छ, रातो लुगामा, मनमा धेरै पीडा छ तर सायद बाहिर हल्का हल्का मुस्कान दिइरहनु भएको छ। आफ्नो आफ्नो विषय हुन्छ, कतिसँग दुःख नभए पनि मान्छेले दुःख पोखाउँछ, उहाँको चाहिँ दुःख पोखाउनलाई भनौँ या हल्का हाँसिराख्नु भएको छ। तपाईँको नाम?
सुस्मिता राई।
तपाईँको चाहिँ के के छ अवस्था, कस्तो भयो त्यो पहिरोमा भनिदिनुहोस् न।
पहिरोमा घर जग्गा
घर जग्गा अनि परिवारजनहरू चाहिँ बगायो कि बगाएन?
त फुपा मोमो हुन्थ्यो त्यही।
फुपा ममा बगाउनु भयो।
हजुर।
तपाईँ नातिनी?
हजुर।
ए नातिनी ठुलो हुनुभएछ, तपाईँको बिहे भएको कि नभएको?
भएको छैन।
भएको छैन। ल अनि अहिले चाहिँ कोसँग बस्दै हुनुहुन्छ त? घर पनि छैन, फुपा मामा पनि हुनुहुन्न,
अहिले 10मा।
अनि आमा बुवा चाहिँ
बाबा हुनुहुन्न। म बाबा सानो, म सानै हुँदा खसेको।
कता जानुभएको छ? पापा बित्नु भएको। अनि पापा बित्यो भने हाँस्नु पो हुन्छ त, किन हाँस्नु भएको? तपाईँको बानी हो हल्का हाँस्ने होला होइन? अनि आमा?
आमा बिहे गर्नुभएको छ।
आमा बिहे गर्नुभएको छ। कहाँ बिहे गर्नुभएको छ आमाले?
बाला।
अनि आमाले बाबा बितेपछि आमाले बिहे गर्नुभयो होइन, दोस्रो बिहे गर्नुभयो। अनि तपाईँको घर बगाउँदा फुपा ममा बगाउँदा तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो र कसरी बस्नुभयो त?
म पढ्दै थिएँ उता खातबारी, पढ्ने क्रम उतै थिएँ। अनि आएको यता घरमा कामसाम यसो कोदो सोदो रोपेर उता मम्मीलाई भेट्न गएको थिएँ, त्यतिखेर पहिरो गएछ।
त्यतिखेर बस्नुभयो। अनि अहिले त तपाईँको घर जग्गै बगाइलग्यो, अनि कोदो रोप्नको पनि बगाइलग्यो होला होइन? जग्गा कति छ त्यहाँ तपाईँको?
जग्गा त्यहाँ थियो, अब लगो सबै लगो।
सबै लग्यो है। अनि केही खाँदै बसिराख्नु भएको छ, तर सहयोग कति पाउनु भएको छ?
अब सहयोग गर्नुभएको छ, चामल दिएको छ, दाल चामल त्यही खाँदै बसेको छु।
नगद पैसा चाहिँ दिएको छ कि छैन?
नगद पैसा त्यही घर बगाएको 15,000 दिएको छ सबैलाई।
15 सबैलाई दियो। ए ल, तपाईँको यो दुःखमा होइन मैले पनि हाम्रो सहयोगीलाई सहयोग गर्नुभएको रकमबाट रु 3000 रुपियाँ तपाईँलाई दिन चाहन्छु, यो स्वीकार्नुहोस् है त, खर्च तपाईँलाई। ल
हजुर धन्यवाद।
हजुर दर्शकबिनहरू, उहाँहरूको यो दुःखमा थोरै मलमपट्टि गर्ने मैले पनि यो मौका पाएको छु। उहाँहरूको दुःखमा दुखित छु र विशेष गरी हाम्रो सम्पूर्ण सहयोगीहरू हुनुहुन्छ जसले यो सत्य बाटो अनलाइन र राम्रो नराम्रो कुरा चौतारी हेरेर बस्नुभएको छ। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको माया साथले गर्दा आज म मेरो पाइलाहरू यहाँसम्म आइपुगेको छ।
नमस्ते, म धनप्रसाद राई, सिलिचोङ गाउँपालिका वडा नम्बर 1 को स्थानीय, जो चाहिँ म यहाँहरू देखिराख्नु भएको छ। यहाँहरूले हाम्रा बेसिन्दामा गएका बाढी पहिरोले पीडित परिवारहरू यहाँ 4 जना हुनुहुन्छ। उहाँहरूको घर सबै बगाएर लगेको हो र खेतीपाती अन्नपातदेखि लिएर सम्पूर्ण प्रपर्टी वास्तवमा पहिरोले क्षति पुर्याएको। एकजना बहिनी सुस्मिता अनि भाइ विनोद लगायत हाम्रो दुईजना दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूमध्ये विशेष गरी हाम्रो भाइ एक्लो हुनुहुन्छ। उहाँको परिवार सबै बाबु आमादेखि लिएर दाजुभाइ पहिरोले लगेर बेपत्ता एक्लो अवस्थामा छ। भाइको लागि हामी स्थानीय व्यक्तित्वहरू पनि धेरै चिन्तित रहेका छौँ। सम्भावना धेरै बोकेका यी भाइ बहिनीहरू कलिलो उमेरका 17-18 वर्षका रहेका छन्। उनीहरूको न घर छ, न टेक्ने ठाउँ छ, न समात्ने ठाउँ छ। घर पनि छैन, जग्गा जमिन पनि छैन, आफ्नो परिवार समुदाय कोही पनि सहयोगी साथ सहयोगी छैन। त्यसैले यी भाइ बहिनीहरूको लागि यहाँहरूले देखिराख्नु भएको छ, उहाँहरू एकदमै पीडित अवस्थामा हुनुहुन्छ। अहिले स्कुलमा क्याम्पसमा गएर अध्ययन गर्ने उमेरका हुन्छ, तर साथ सहयोग उहाँलाई दिने कोही पनि छैन। तसर्थ यहाँहरूले देखिराख्नु भएको छ, मनका धनी सहयोगी भावना भएका व्यक्तित्वहरूले उहाँहरूको निम्ति सहयोग गर्नुभएको खण्डमा उनीहरू अत्यन्तै खुसी हुने र पढ्नको लागि तत्पर पनि रहेका छन्, आफ्नो भविष्य निर्माणका लागि तत्पर रहेका छन्। जो वास्तवमा क्षमता विकासका निम्ति, दक्षता हासिल गर्नको निम्ति, शैक्षिक योग्यता हासिल गर्नको लागि सबैभन्दा ठुलो सहयोग जस्तो लाग्छ। किनभने यी भाइ बहिनीहरूले क्षमता हासिल गर्न सक्यो भने, दक्षता हासिल गर्न सक्यो भने उनीहरूलाई जहाँ लगेर फ्याँकिदिँदाखेरि पनि उम्रिन्छ, फल्छ, फुल्छ अनि देशको सेवा गर्न सक्छ, आफू पनि स्तरीय जीवन जिउन सक्छ। यहाँहरूले अहिले जुन नगद पाउनुभएको छ अनि हिजो चामल पनि पाएका छन् र यो चाहिँ तपाईँहरू हाम्रो श्याम कुलुङ यहाँ मिडिया कर्मी हुनुहुन्छ, उहाँलाई चिनेर उहाँलाई विश्वास गरेर उहाँहरूको माध्यमबाट निश्चित त्यो व्यक्तिहरूसँग पुग्छ भनेर विश्वास गर्नुभएका यहाँहरूले सहयोगी दाताहरूले उहाँहरूलाई हस्तान्तरण गर्नुभएको छ, अहिले वितरण गरिसक्नु भएको छ। यहाँहरूप्रति पनि हामी यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
पक्कै पनि आज मान्छेले सफलता पाउँदा अनि कुनै पनि एउटा विजयी हुँदा खुसियाली मनाउँछन्, धेरै धेरै शब्दमा भाषणहरू दिन्छन्, प्रशंसा गर्छन् अनि उसको निम्ति हौसला दिन्छन्, फुलमाला चढाउँछन्। तर त्योभन्दा पनि आज मान्छे दुःखमा परेको बेला एक शब्द बोलेको शब्द नै उत्तम, असल र महान हुन्छ। त्यसैले उहाँको यो दुःखको घडीमा हामी एक शब्द राखिदिनका निम्ति मसँगै आउनुभएको मेरो आफ्नै दाजु अनिल राई यानि कि अमान सिंह राई, उहाँसँग म थोरै अनुरोध गर्दछु एक दुई शब्द राख्नेका निम्ति।
विशेष गरेर यसपालि यो 2077 साल असारको 27 गते गएको यो पहिरो जो चाहिँ सिलुचोङ गाउँपालिकाको वडा नम्बर 1 बेसिन्दा प्लस चेप्चेवाको वरिपरि तपाईहरुले विगतका कतिपय वालहरूमा, पोस्टहरूमा सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ। र यसपालि फेरि यस घडी भनौँ न यसपटकको हाम्रो यो आवाई चाहिँ यहाँको साथमा हामीले आएर सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिहरूसँग हामीले फेस टु फेस अर्थात् साक्षात्कार गर्न पायौँ। यसमा म अत्यन्तै खुसी छु। म लगायत मेरो टिम, विशेष गरेर मिडियाकर्मी हाम्रो श्याम कुलुङ अनि यहाँका हाम्रा जति पनि शुभचिन्तक हाम्रा आफन्तजन अनि हाम्रो गाउँले जनप्रतिनिधिहरूसँग, विशेष व्यक्तित्वहरूसँग हामीले सबैसँग भेटेर समन्वय गर्न पायौँ, हामीले साक्षात्कार गर्न पायौँ र पीडितहरूसँग पनि हामीले अझ त्यसभित्र पनि जो 9 घर बगेका मध्यबाट पनि जो बग्ने बगिहाले अनि बचेको जो परिवारहरू, जसको एकजना परिवार एकजना परिवार गरेर हामीले बचेका व्यक्तिहरूसँग हामीले भेट्न पायौँ, भलाकुसारी गर्न पायौँ। यसमा म अत्यन्तै खुसी छु। यस अवस्थालाई मध्यनजर गरेर पीडित व्यक्तिहरूको लागि अनि मिडियाकर्मी श्याम कुलुङको गाउँमा गएको पहिरोमा परेका पीडितहरूको लागि भनेर देश विदेशबाट जतिजनाले स्वेच्छाले आफ्नो घाँस काटेर कतिपय योजनाहरूलाई ठाँटीमा राखेर सहयोग पठाउनु भएको छ, त्यही सहयोगको कोसेली कुम्लो लिएर हामीले यसपालि यो मध्य बर्खा भएका हुनाले बाटोमा धेरै प्रकारका कठिनाइहरू पार गर्दै हामीले सङ्घर्ष नै एक प्रकारले भन्नुपर्दा गर्दै जोखिमहरू मोलेर हामी सकुशल आइपुग्यौँ। र जसले सहयोग गर्नुभएको जो मनका धनी, जो कोमल हृदय भएका हाम्रा सहयोगीहरू हुनुहुन्छ, तपाईँहरूले गर्नुभएको सहयोगप्रति मेरो व्यक्तिगत तर्फबाट म एकदमै सलाम गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। किनभने यस्तो मन है सब कोहीमा हुँदैन। जसले यो मन तपाईँहरूले जुन भावनाको मन, सहयोगको मन तपाईँहरूमा हामीले पाउन सक्यौँ। अनि तपाईँहरूको यस्तो एउटा सहयोगी मन, तपाईँहरूको सहयोगी भावनाप्रति म एकदमै आभारी छु। र दर्शकबिन भन्छन्, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। यसर्थ मलाई लाग्छ अहिलेको यो परिस्थितिहरू अनि समयहरू चाहिँ एउटा छानबिनको समय हो, फिल्टर हुने समय हो, चिनिने समय हो, जानिने समय हो। यसकारण भन्छन् अझै है धर्मी धर्मी नै भइरहोस् भन्छन्। अनि जो मान्छेले असल गरिरहेका छन् त्यसको मतलब उसले अझै असल गर्दै जाओस्। जोसँग ऊ खराब अवस्थामा छन्, हुनसक्छ ऊ अझै खराबै गर्दै रहोस्, किनभने यो चाहिँ जाँचिने समय हो। यसकारण यो मानव जगतमा, यो सिङ्गो पृथ्वी तलमा, यो पृथ्वीको धरातलमा अब मान्छे चाहिँ जाँचिने समय आएको होला। यसकारण मान्छेले ककसले मुठी खोल्छन्, ककसले सहयोग गर्छन्, ककसले दया देखाउँछन्, ककसले आज है परेको बेला आपद विपदमा परेकाहरूलाई सहयोग गर्छन् है। यो चाहिँ एउटा जाँचिने छानिने समय होला दर्शकवृन्द। यसकारण अब जसले असल काम गर्नुभएको छ, जसले सहयोग गर्दै आउनुभएको छ, तपाईँहरूको असल काम, तपाईँहरूको सहयोग, तपाईँहरूको यो कोमल मनप्रति अवश्य पनि है हामी सबै हाम्रो टिम लगायत यहाँका पीडित परिवारको तर्फबाट, यस गाउँको तर्फबाट हामी तपाईँहरूलाई सलाम भन्दछौँ। उपरवालेले तपाईँहरूको यो असल कामको ख्याल राखुन् है। मान्छेले असल गरेका छन्, असल कामको पनि हिसाब राखिनेछन्। खराब काम कसैले गरेका छन्, खराबमा मान्छेले कतिले आज बिताइरहेका छन् भने त्यसको पनि हिसाब राखिनेछन्। यसकारण अब हामी अझै पनि आउनेवाला दिनको निम्ति असल गर्दै जाउँ, हामीले सकेसम्म भलाइ गरौँ, सकेसम्म हामी कोमल बनौँ है, म यो भन्न चाहन्छु। र हाम्रो सहयोगीहरूप्रति अनि दर्शकबिनहरूप्रति विशेष गरेर अब यसपालि यो 9 घर बेसिन्दाको पहिरोमा बगेका मध्येबाट दुईजना जो व्यक्तिहरू बाँचेका छन्, अब उहाँहरूप्रति आउनेवाला दिनको निम्ति अझै पनि हामीलाई तपाईँहरूको सहयोग, तपाईँहरूको सल्लाह सुझावको एकदमै आवश्यकता छ है। तपाईँहरूको आगामी दिनमा सल्लाह सुझाव र सहयोग पाएको खण्डमा उहाँहरू एक्लो भएर पनि उहाँहरूले एक्लो महसुस अवश्य पनि गर्नुहुन्न भन्ने मलाई लाग्दछ। र तपाईहरूले अझै पनि आगामी दिनको निम्ति उहाँहरूप्रति तपाईँहरूको सहयोग र सल्लाह सुझावले उहाँहरूलाई एक कदम अघि बढ्नका निम्ति सहज हुन्छ भने हामी तपाईँहरूप्रति अझै सहयोग र सल्लाह सुझावको अपेक्षा गर्दछौँ। तपाईँहरूले सकेसम्म है उहाँहरूप्रति एउटा कोमल तपाईँहरूको मनलाई अझै कोमल बनाइराखिदिनुहोला। तपाईँहरूको सहयोगी जुन मुठीहरू अझै खोलिरहन्, तपाईँहरूले के कसरी सहयोग गरिरहनु भएको छ, अझै सहयोग गर्नका निम्ति तपाईँहरूको पनि यो सबै एउटा अनुकूल अनि यो सबै परिस्थितिहरू पनि सहज बनिरहोस्, म यही चाहन्छु। र यहाँहरूले अझै पनि कोही सहयोगी व्यक्तित्वहरूबाट, सङ्घ संस्थाहरूबाट, सरकारी निकाय है, प्रदेश सरकारबाट, केन्द्र सरकारबाट, राज्य सरकारबाट, स्थानीय तहबाट है, एउटा वडाको हकबाट पनि यहाँहरूले सहयोग सल्लाह सुझाव पाउनुभयो भने अवश्य पनि आगामी दिनमा यहाँहरूको जीवनमा केही राहत थपिनेछन् अनि यहाँहरूले केही राहतको महसुस गर्नेछन्, जसको निम्ति यहाँहरू स्वयं हुनुहुन्छ। आगामी दिनको निम्ति कुनै पनि यसरी नै मौकामा अवसर परेको खण्डमा यहाँहरू स्वयंले आफ्नो मुखले पनि यस विषयमा अवश्य पनि तपाईँहरूसँग केही कुरा राख्नुहुनेछ। सहयोग पाएको खण्डमा यहाँहरूले आभार व्यक्त गर्नुहुनेछ भन्दै म अहिलेलाई यहाँहरू माझबाट म अमन सिंह कुलुङ, यही गाउँमा यही ठाउँमा जन्मेर हुर्किएको है मिडियाकर्मी श्याम कुलुङको दाई म बिदा माग्दछु। हस् त, धन्यवाद, नमस्ते।
र जसले विश्वास गर्नुभएको छ, देखि अनदेखि प्रत्यक्ष अप्रत्यक्ष रूपले सहयोग गर्नुभएको छ, उहाँप्रति आभार व्यक्त गर्दै म पनि अहिलेलाई चाहिँ यहीँ बिदा माग्छु। हस्त, धन्यवाद।
राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद।